हामी अहिले हुम्लाको लिमीको लाप्चाबाट कैलाश–मानसरोवर दर्शन गरिरहेका छौँ र हुम्ला, लिमी र कैलाशको सम्बन्ध कस्तो रहेको छ भने हुम्लाको लिमी उपत्यका र लाप्चा क्षेत्र नेपालबाट कैलाश–मानसरोवर जाने प्राचीन मार्गको मध्ये एक मानिन्छ। यस मार्गले नेपाल र तिब्बत बीच धार्मिक, सांस्कृतिक तथा व्यापारिक सम्बन्धलाई बलियो बनाएको थियो। आज पनि लाप्चाबाट कैलाशको दूर दर्शन गर्न हजारौं मानिसहरूको उपस्थित हुने गरेको छ र आज हामी लिमीको लाप्चाबाट कैलाश–मानसरोवर दर्शन गरिरहेका छौँ। लिमी नेपालको हिमाली सभ्यताको जीवित सङ्ग्रहालय पनि हो। लाप्चा कैलाश दर्शनको प्राकृतिक झ्यालो र कैलाश–मानसरोवर विश्वको करोडौं श्रद्धालुजनहरूको आस्थाको केन्द्रबिन्दु पनि रहेको छ र यसै मानसरोवर ताल इतिहास रहेको छ र अर्को तालको लागि हामी छोटकरी बताउनेछौँ र त्यसपछि हामी नाम्खा गाउँपालिकाका उपाध्यक्ष तकदिल लामाज्यूसँग कैलाश मानसरोवरको सम्बन्धमा र लिमी लाप्चाबाट दर्शन गर्दा हुने फाइदा र विदेशी पर्यटकहरूलाई कसरी यताबाट दर्शन गराउने भन्ने विषयवस्तुमा पनि हामी छलफल गर्नेछौँ। र सबैभन्दा अग्लो पवित्र ताल मध्ये एक हो र हिन्दू धर्मग्रन्थ अनुसार ब्रह्माले आफ्नो मन मानसबाट यस तालको सृष्टि गरेको विश्वास गरिन्छ। त्यसले गर्दा हामीले मानसरोवर ताललाई पनि दर्शन गर्ने गर्दछौँ र हजारौँ पर्यटकहरू यताबाट दर्शन गर्छन्। र आज हामी थुप्रै आएका छौँ। नाम्खा गाउँपालिकाका उपाध्यक्ष तकदिल लामाज्यू, नाम्खा वडा नम्बर 1 का वडा अध्यक्ष सोनम बहादुर लामाज्यू लगायत दुई नम्बर वडा अध्यक्षज्यू पनि उपस्थित हुनुहुन्छ र यता हामीसँग जिल्ला न्यायाधीशज्यूको पनि उपस्थित भएको छ र पत्रकार महासङ्घ हुम्लाका सचिव नन्द सिंहज्यू पनि हुनुहुन्छ। म यसैको विषयमा छोटो रूपमा तकदिल लामाज्यू उपाध्यक्षसँग कुरा गर्छु। यहाँ हुम्लाको यो लाप्चा, लिमी लाप्चाबाट यो दूर कैलाश देखिरहेको छ, यसलाई दर्शन गर्न आउनुको कारण के र यहाँबाट के फाइदा हुन्छ छोटो बताइदिनुहोस् न।
धन्यवाद हाम्रो मानसरोवर रेडियोका सञ्चालकलाई धेरै धेरै धन्यवाद। आज हामी विशेष गरी नाम्खा गाउँपालिकाको अन्तर्गत लिमी लाप्चा लिमीबाट लाप्चा दर्शन गर्नको लागि हामी हाम्रो टोलीमा श्रीमान न्यायाधीश नीलकण्ठ बरालज्यू, त्यसै गरी नाम्खा गाउँपालिकाका वडा अध्यक्ष, वडा नम्बर 1 र वडा नम्बर 2 का वडा अध्यक्षज्यूहरू र गाउँपालिकाका कर्मचारीहरू र जिल्ला अदालतकै कर्मचारीहरू हामी 15-16 जनाका टिम उपस्थित भएका छौँ। विशेष सर्वप्रथम त यस लाप्चाबाटै सम्पूर्ण नेपाली तथा देशभित्र अथवा बाहिर रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहाँबाट के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि विशेष गरी हाम्रो यो मानसरोवर कैलाशको दर्शन लिमी लाप्चाबाटै हुने भएको हुनाले तपाईँहरू सम्पूर्णमा यहाँ यसको लागि दर्शन गर्न आउनुहुन हामी नाम्खा गाउँपालिका एकदम स्वागत गर्न चाहन्छौँ। यहाँ यावत समस्याहरू छन् ती समस्याहरूलाई हामी नाम्खा गाउँपालिकाले सहजीकरण गर्ने तपाईँहरूमाझमा प्रतिबद्धतासहित तपाईँहरूलाई सर्वप्रथम त यहाँ कैलाश–मानसरोवर दर्शन गर्नको लागि लिमी लाप्चा आइदिनु हुन हार्दिक अनुरोध गर्छु। र वास्तवमा हजुरले भने जस्तै यहाँ आउनुको मुख्य कारण चाहिँ हाम्रो कैलाशमा पहिले परम्परागतदेखि नै हिन्दू धर्म मान्नेहरूले शिव र पार्वतीको वासस्थान भएको हुनाले उहाँहरूले त्यसरी नै शिव र पार्वतीले मान्ने हुनाले उहाँहरू हिन्दू धर्म मान्ने देशी विदेशी भारतमा रहेका सम्पूर्ण नेपाली लगायत विदेशीहरू यहाँ आउँछ, उहाँ दर्शन गर्न आउँछन्। र मानसरोवर तालको पनि त्यत्तिकै महत्त्व छ र परापूर्वकाल मानव एउटा मन र मनस देखि नै त्यो तालको निर्मित भएको हुनाले त्यो तालको पनि महत्त्व यत्तिकै छ र त्यही महत्त्वको कारणले गर्दाखेरि मानिसहरू यो लिमी मानसरोवर कैलाशको दर्शन गर्न पनि एकदम आउँछन्।
हुम्लाको लाप्चा कैलाश दर्शन गर्नको लागि एकदम सहज छ। अहिले पनि हामीले देखिरहेका छौँ र हामीले आज दर्शन गऱ्यौँ। हामी थुप्रैजना यहाँ उपस्थित भएका छौँ र यसको लागि हुम्ला जिल्लाको उत्तरी क्षेत्र रहेको लाप्चा पासबाट धार्मिक तथा पर्यटन दृष्टिले अत्यन्तै महत्त्वपूर्ण स्थान मानिन्छ र इन्डियन पर्यटनहरू आएर पनि दर्शन गर्छन् र विभिन्न विदेशी मुलुक, हाम्रा छिमेकी राष्ट्रका मुलुकहरू आएर पनि यहाँ दर्शन गर्छन्। उपाध्यक्षज्यू, तपाईँहरू यहाँ आउने पर्यटकहरूको लागि नाम्खा गाउँपालिकाले विशेष गरी के के को सुविधाको व्यवस्था गर्नुभएको छ? बस्नेदेखि लिएर सुन्नेदेखि लिएर होइन, कस्तो व्यवस्था छ नाम्खा पालिकाले गरेको?
धन्यवाद प्रश्नको लागि। हामीले अब हिजोका तपाईँ पहिला पहिला यहाँ आउँदाखेरि यहाँ हेर्नुहोस्, यहाँ अहिले यहाँ घरहरू बनाइरहेको छौँ हामीले। एउटा यहाँ अलिकति यो अग्लो ठाउँ भएको हुनाले 5100 मिटरभन्दा माथि हाई भएको हुनाले हामीले एउटा दर्शन गर्नको लागि आउने पर्यटकहरूलाई गाह्रो होला भनेर उहाँहरूलाई एउटा सजिलोको लागि एउटा चिसो नहोस् भन्नको लागि यहाँ घरहरू पनि बनाएका छौँ। त्यसै गरी यहाँ पूजापाठ गर्नको लागि पनि यहाँ मन्दिरहरू यो खता र तार्चे लाउनको लागि पनि त्यहाँ लुङ्गाहरूको पनि व्यवस्था गरेका छौँ। त्यसै अनुरूप हामीले त्यहाँ यो बाटोमा आवजावज गर्ने सम्पूर्णलाई यो बाटोमा समस्या भएको बेलामा हामीले बेला बेलामा डोजरहरू लगाएर त्यो बाटोहरू सफा गर्ने, त्यो बाटो रुटहरूलाई खुलाइराख्ने हामीले व्यवस्था मिलाएका छौँ। त्यसै अनुरूप हामी तुलिङमा पनि त्यहाँ बस्नको लागि राम्रो राम्रो होटेलहरू, होमस्टेहरू र अब त्यहाँ लिबी क्लबकै एउटा सहकारीकै एउटा राम्रो होटेल पनि छ। त्यो उहाँहरूको लागि कुनै पनि गाह्रो नहुनको लागि हामीले यी यावतहरू व्यवस्थाहरू हामीले गरेको छौँ।
पहिला मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यसको प्रार्थना गर्यो भने धार्मिक आस्था छुट्टै छ, यहाँ बौद्ध धर्मावलम्बी पनि आउँछन्, हिन्दू धर्मावलम्बी पनि आउँछन्। यसको महत्त्व के छ केही भनिदिनु न। यसमा दर्शन गर्यो भने के उपलब्धि हुन्छ? अब आउने पर्यटकहरूको लागि हिन्दू, बौद्ध, मुस्लिम, किराँत अन्य सम्पूर्ण धर्मावलम्बीहरूले यहाँ दर्शन गर्यो भने के पाउँछ र नाम्खा पालिकाले उनीहरूको लागि अझ थप पर्यटक भित्राउनको लागि कस्ता व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। विशेष गरी यहाँ आउनको लागि मुख्य पर्यटन यहाँ आउनको लागि उहाँहरूको एउटा यो स्थान भनेको यो देवी देवताहरूको वासस्थान भएको हुनाले हामी भोलि मर्दाखेरि पनि यहाँ पुगिसकेपछि मर्नलाई पनि आनन्द, मनमा आनन्द आओस् न। एउटा देवी देवत्व बस्ने वासस्थानमा हामी प्रत्यक्ष रूपमा पुग्यो भनेपछि त्यो हामी भोलि जो बेला मरेर जान्छौँ नि त, त्यही बेला मनले पनि एउटा एकदम शान्ति आउँछ भन्ने हिसाबले यहाँ मान्छेहरू पर्यटनहरू धेरै आउँछन्। र अर्को कुरा तपाईँले भने जस्तै हामीले अझै पनि ठाउँ ठाउँमा यहाँ अलिकति बाटोको समस्याहरू पनि धेरै छन्। ती बाटोहरूलाई हामीले कसरी मजबुत बनाउने, यी बाटोहरूलाई अलिकति राम्रो व्यवस्थित कसरी बनाउने, यहाँ सडकको समस्याहरू छन्, ती समस्याहरू छन् र तिनीहरूलाई पनि हामीले हाम्रो गाउँपालिकाबाट अझै थप पहलको साथ यहाँ लिमी लाप्चालाई हाम्रो अहिले हाम्रो बजेटिङको टाइम पनि छ, त्यो बजेटिङमा पनि हामीले यहाँको समस्याहरूलाई हरेक समस्या अब यहाँ पर्यटनहरूको एउटा प्रत्यक्षालयहरू बनाउनु पर्नेछ, डम्पिङ साइटको व्यवस्था गर्नुपर्नेछ, यी यावत कैयौँ कुराहरू हामीले अगाडि वर्ष नै गरिसक्यौँ र यी अरू बाँकी थप समस्याहरू हामी एकदम अब गाउँपालिकाबाट गर्न तयार तत्पर छौँ र आउने पर्यटकहरूलाई पनि कुनै पनि समस्या नमानिकन तपाईँहरू यहाँ होटेलको पनि राम्रो व्यवस्था छ, बस्ने बासहरू पनि राम्रो व्यवस्था छ, सबैको राम्रो व्यवस्था छ। त्यसै कारण तपाईँहरू ढुक्कले आउनुहोला भन्ने म यसै रेडियो मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। यसै गरी हामीसँग नाम्खा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँसँग पनि हामी छोटो नाम्खाको यसको विषय। तपाईँ नाम्खा गाउँपालिकाको 1 नम्बरको अध्यक्ष हुनुहुन्छ, मुख्य गरी नाम्खा छिर्नको लागि तपाईँको गाउँपालिकाबाट छिरेर यो लिमी लाप्चा दर्शन गर्नुपर्ने हुन्छ होइन? र पर्यटकहरूको लागि तपाईँले कस्तो रणनीति अपनाउनु भएको छ, पालिकाले कस्तो व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ, प्रदेशले, सङ्घले, सङ्घ राज्यले, छोटो भनिदिनुहोस् न।
धन्यवाद पत्रकार मित्रज्यू। सर्वप्रथम म यहाँ उपस्थित हाम्रो उपाध्यक्षज्यू र रेडियो कर्मी साथीहरू र अन्य साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो मेरो वार्ड नम्बर 1 को तर्फबाट लिमी लाप्चाबाट नमस्कार टस्ती भन्न चाहन्छु। हाम्रो यस लिमी लाप्चाको प्रमोट गर्नको लागि हाम्रो प्रदेश सङ्घ सरकारले खासै ध्यान दिएको देखिन्न। अझ पनि यस लिमी लाप्चाको विकास र लिमीको लाप्चाबाट पवित्र स्थल यो मानसरोवर कैलाशको संयुक्त दर्शन गर्ने भएको हुनाले त्यसको लागि हाम्रो यहाँ प्रदेश र सङ्घ सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने अझै तपाईँहरूले यस ठाउँको बाटोघाटो र यो ठाउँमा सञ्चारको सुविधा एकदम गाह्रो छ, सञ्चार एकदम आवश्यक भएको हुनाले र यहाँ रोड एक्सेस पनि अलिकति गर्नुपर्ने देखिन्छ र सञ्चारको सुविधा पनि यहाँ समस्या छ, योलाई एकदम जोड दिनुपर्ने देखिन्छ। र यहाँबाट हामीले धेरै पर्यटकहरू भित्रिन सकिन्छ र धेरै यहाँ बौद्ध धर्मावलम्बी, हिन्दू धर्मावलम्बी, जैन सबै बोन, सबै हिन्दू, सबै धर्मावलम्बीहरूलाई यहाँ आकर्षित केन्द्रको बिन्दु भएको हुनाले यो ठाउँको एकदम विकास गर्नु जरुरी देखिन्छ।
हामीसँग नाम्खा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सोनाम लामाज्यू हुनुहुन्छ र उहाँले पनि आफ्नो केही भन्दै राख्नु भएको छ। थप यसलाई अझै पर्यटकहरू ल्याउनको लागि गत वर्ष पनि हजारौँ पर्यटकहरूले यहाँबाट दर्शन गरे। केही पर्यटकहरू हुम्ला भित्रिएका छन्, इन्डियन पर्यटकहरू हिल्सा हुँदै सम्बन्धित ठाउँ तिब्बत जान्छन्, त्यहाँ नगएर हिल्साबाटै, हिल्साको लिमी लाप्चाबाट, हाम्रो यो लिमी लाप्चाबाट दर्शन गर्न पाइन्छ भनेर तपाईँहरूले प्रचार प्रसार गर्नुको लागि कस्तो भूमिका खेल्नुपर्छ पालिकाले र स्थानीय सरकार भइहाल्यो, सङ्घ सरकार र प्रदेश सरकारले यहाँबाटै दर्शन गराउनको लागि?
हाम्रो यो भनेको, यो हुम्ला भनेको एकदम यो पवित्र कैलाश मानसरोवरको एकदम छोटो रुट हो, यो एकदम छोटो रुट हो। त्यसैले यो एकदम छोटो रुटलाई उपयोग गर्नको लागि हाम्रो के छ भने रणनीतिहरू यहाँ अझै हामीले यहाँ विकासका एक्सेसहरू गर्नुपर्ने देखिन्छ। यो भित्र लागि धेरै विज्ञापनहरू गर्नुपर्नेछ। अब लिमिकामा अहिले हजारौँ त्योहरू इन्डियनहरू यहाँ सिमिकोटमा आइसकेका छन्, हिल्साबाट गइरहेका छन्। तर त्यसलाई पनि म्यानेज गर्दै, यहाँकोलाई म्यानेज गर्दै यो ठाउँबाट पनि हामीले एकदम छोटो र अलि सस्तो पनि यहाँ यो रुट पर्ने भएकोले यो रुटलाई अझै हामीले पालिका स्तरीय प्रदेश सङ्घ स्तरबाट यहाँ धेरै एडभर्टाइजहरू गर्न जरुरी देखिन्छ र यहाँको पवित्र ठाउँलाई हामीले विश्वमा फैलाउन जरुरी देखिन्छ र अझै पनि हामीले त्यो काम गर्न सकेका छैनौँ। अझै यसलाई पनि हामीले ठाउँ ठाउँमा अब यो सूचना केन्द्रहरू बनाउनु पर्ने देखिन्छ, ठाउँ ठाउँमा सबैलाई यो प्रचार प्रसारको जरुरी देखिन्छ।
छोटोमा भनिदिनु होला। अब यो चिसो छ, यहाँ हावा चलिरहेछ होइन, चारैतिर हिउँ हिउँ छ र यहाँबाट हामीले कैलाश मानसरोवर देखिरहेका छौँ र हामीले दर्शन गर्न आज हामीलाई शुभ अवसर प्राप्त गरिदिनु भयो तपाईँहरूलाई, विशेष गरी नाम्खा पालिका परिवारलाई पनि धन्यवाद छ। र थप पर्यटकहरू यहाँ भित्राउनको लागि अब होटलको व्यवस्थादेखि लिएर होइन अन्य सेवा सुविधाहरू, गाडीको व्यवस्था, भर्खर भर्खर बाटोको व्यवस्था गर्नको लागि तपाईँले बजेट अब बजेट ल्याउने बेला पनि भएको छ र यसलाई विशेष गरी प्राथमिकता दिनको लागि तपाईँले कस्तो बजेट ल्याउनुहुन्छ यसलाई छोटो भनिदिनुहोस् न।
धन्यवाद। हाम्रो यो अब अहिले यो ठाउँको लागि त्यो गर्नको लागि हामीले यहाँ एकदम शान्ति सुरक्षा पनि त्यहाँ ढुक्कले छ, यहाँ शान्ति सुरक्षा एकदम राम्रै छ, खासै केही फरक पर्दैन यसमा। हामीले अझ पनि हामीले यो यसको विकास गर्नलाई यो होमस्टेहरू पनि छन्, अझै होमस्टेलाई पनि फेसिलिटीहरू अलिक बढाउनु पर्ने देखिन्छन्। यहाँ भएका बाटोघाटोलाई अझ मर्मत गर्न देखिन्छन् र अबको आर्थिक वर्षमा हामीले हाम्रो गाउँपालिका अध्यक्ष उपाध्यक्षको नेतृत्वमा अझै हामीले यो ठाउँको विकास गर्नु जरुरी देखिन्छ। यो ठाउँकोलाई हामीले रोड एक्सेसलाई अझै भरपूर देखिन्छ।
अरू केही भन्नु छ बाँकी यहाँको लागि तपाईँले छोटोमा भनिदिनु।
अब म यहाँ यो लिमी लाप्चाको पवित्र ठाउँबाट म के भन्न चाहन्छु भनेको विश्वभरि भएका हाम्रा यो यहाँ कैलाश पर्वतलाई एकदम पवित्र मान्ने, यहाँ धर्म एकदम महत्त्वका साथ मान्नेहरूलाई म के भन्न चाहन्छु भने अझै हामीले सबै यो ठाउँको प्रमोट गर्नलाई यो ठाउँमा आउनुहोस्। तपाईँहरूले यहाँ ठाउँमा एकदम राम्रो छ, यहाँ शान्ति सुरक्षा राम्रो छ, यहाँ बाटो पनि ठिक छ, यहाँ होमस्टेहरू पनि छन्, यहाँ धेरै त्यो पनि छन्। त्यसैले म सबैले यहाँ आउनुहोस्, तपाईँको यहाँ हाम्रो पवित्र स्थल कैलाश मानसरोवरको दर्शन गर्नुहोस्। यो रुट भनेको सबसे नेपालको सबसे छोटो रुट हो, आउनुहोस्। अझै पनि त्यति भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद सोनाम सर। अब यसै गरी हामीसँग यहीँ भ्रमणमा आउनु भएको छ र दर्शन गर्न आउनु भएको छ नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा हुम्लाका सचिव नन्द सिंह ज्यू हुनुहुन्छ। उहाँ एउटा पत्रकार क्षेत्रमा लामो समयदेखि लाग्नु भएको छ र तपाईँले आज दर्शन गर्नुभयो होइन, र तपाईँले यसको यो दर्शन त गर्नुभयो, अब लिमी लाप्चाबाटै दर्शन गर्नुको लागि र प्रचार प्रसार गर्नको लागि पत्रकारको कारणले गर्दा एउटा पत्रकार भएकोले तपाईँ एउटा मानव अधिकार कर्मी पनि हो होइन, एउटा इन्सेक कर्मी पनि हो, तपाईँ टेलिभिजनमा पनि काम गर्नुहुन्छ, तपाईँले यसको लागि प्रचार प्रसारमा कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ?
धन्यवाद पत्रकारज्यू। यहाँ विशेष गरेर नाम्खा गाउँपालिकाको वडा नम्बर 6 मा पर्ने जुन लिमी लाप्चा को जो भ्याली उपत्यका क्षेत्र यो एकदमै पर्यटकीय एकदमै स्थल जो पर्यटकीय स्थलका रूपमा चाहिँ निकै प्रचुर बोकेको, सम्भावना बोकेको र संरक्षण, यसलाई संरक्षण गर्नुपर्ने देखिएको छ। यहाँले प्रश्न गरे अनुसार म एउटा सञ्चारकर्मीको हिसाबले भन्ने हो भने यहाँ विशेष गरेर हामीले विगत लामो समयदेखि जिल्लाका पत्रकारहरूले यहाँको यो जो भ्याली उपत्यका अर्थात् लिमी लाप्चाको विषयमा चाहिँ यसलाई संरक्षण गर्नका लागि पत्रकार महासङ्घदेखि लिएर जिल्लाका पत्रकार साथीहरूले यसको प्रचार प्रसार गर्नुपर्छ, यसलाई चाहिँ जोगाउनुपर्छ। अझ विशेष गरेर त यहाँको चाहिँ अझ हुम्लाको सबैभन्दा उच्च स्थानमा रहेको अझ यो एकदमै संरक्षणका हिसाबले अर्थात् यो के अरे पर्यटन प्रवर्धनका हिसाबले पनि यसलाई हामीले संरक्षण गरिरहनुपर्छ भन्ने तरिकाले हामीले गरिरहेका छौँ। अर्को कुरा अब यो दुःखको कुरा पनि छ हामीसँग। अब जस्तो गाउँपालिकाले हरेक कुराहरूको चाहिँ यहाँ संरक्षण गर्दै आएको भए पनि केही अझ पनि अपुग भएको देखिन्छ। जस्तो अहिले पनि हामी यो लोलुङजोङ भन्ने ठाउँमा चाहिँ भर्खरै जाँदाखेरि त्यहाँका जो चिनिया सरकार र चिनका व्यक्तिहरूले चाहिँ एक खालको हामीलाई सहज रूपमा चाहिँ सहज वातावरणमा चाहिँ हामीलाई मानसरोवर कपिलास चाहिँ दर्शन गर्न दिन नसक्ने अवस्था भएको छ। उहाँहरूले माइकिङ गरिरहनु भएको छ। उहाँ स्वयं व्यक्ति हाम्रै भूमिमा आएर चाहिँ उहाँहरूले चाहिँ के अरे हामीलाई पन्छ्याउने काम यताबाट चाहिँ के अरे तपाईँहरूले दर्शन गर्न पाउनुहुन्न भन्ने खालका चाहिँ विभिन्न गतिविधिहरू गरिरहेको छ। त्यो स्थितिमा चाहिँ गाउँ के अरे नाम्खा गाउँपालिकाले अब त्यही लोलुङजोङ गएर त्यही ठाउँमै गएर कसरी चाहिँ अब यसको दर्शन गर्न पाउने र यसको संरक्षण कसरी गर्ने भन्ने विषयमा चाहिँ गाउँपालिकाले विशेष गरेर लिनुपर्छ। र यहाँ अझ विशेष गरेर समस्या एउटा के छ भने सञ्चारको एकदमै समस्या छ। हामीले योभन्दा अगाडि यो असोजतिर पत्रकार महासङ्घको हामीले एउटा साधारण सभा यहीँ यो लिमी लाप्चामा आएर गरेका थियौँ। त्यति बेला हामीले विशेष गरेर सरकारलाई अझ नाम्खा गाउँपालिकादेखि लिएर प्रदेश सङ्घीय सरकारसम्म चाहिँ हामीले यो लिमी लाप्चालाई विशेष गरेर सञ्चारको पहुँचमा चाहिँ जोड्ने भन्ने कुरामा चाहिँ हामीले केही निर्णय गऱ्यौँ र त्यो पहल कदमी गरिरहेका पनि थियौँ हामीले प्रदेश सरकारसम्म पनि। तर पनि त्यो सम्भावना अझ पनि हाम्रो सञ्चारको क्षेत्रबाट अझ पनि पहुँच नपुगेको कारणले गर्दा केही समस्या देखिएको छ।
सचिवज्यू, अब यसलाई प्रचार प्रसार गरेर व्यापकै गर्नको लागि होइन विभिन्न देशका विभिन्न धर्म मान्ने मान्छेहरू, बौद्ध धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरू, क्रिस्चियन, मुसलमानदेखि लिएर मुस्लिमदेखि लिएर विभिन्न जात जातिका मानिसहरूले यही लिमी हुम्लाको लिमी लाप्चाबाट यो अहिले हामीले देखिरहेछौँ यही कैलाश–मानसरोवरको दर्शन यहीँबाट गराउनको लागि तपाईँहरूको भूमिका के हुने र प्रचार प्रसारमा के के किसिमको प्रचार प्रसार गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ?
धन्यवाद पुनः पनि। अब अहिले पनि विशेष गरेर जिल्ला बाहिर अर्थात् विदेशी पर्यटकहरू चाहिँ हाम्रो हुम्ला जिल्लाकै यही नाम्खा गाउँपालिका वडा नम्बर 6 को यही लिमी लाप्चाबाटै उहाँहरूको दर्शन गर्ने सङ्ख्या करिब 2500 भन्दा माथि नाघिसकेको छ। उहाँले विशेष गरेर यहाँ आउँदाखेरि एक खालको मन एकदमै प्रफुल्ल हुने अनि यहाँ आउँदाखेरि यदि मरिगए पनि एकदमै यो सकारात्मक सोच लिने, यहीँ आएर मर्नुपर्छ, बरु हाम्रो लागि चाहिँ यहीँ ठिक छ भन्ने खालका चाहिँ उहाँहरूले जो एउटा सोच, सकारात्मक सोच गरिरहनु भएको छ, त्यसलाई एकदमै अझ त्यो सङ्ख्याभन्दा पनि बढी बढाउनका लागि चाहिँ विशेष गरेर स्थानीय स्तरको स्थानीय तह र प्रदेश सरकारको कुराहरू होला, जिल्ला स्थानीय सरकार हुँदै जिल्ला हुँदै के अरे प्रदेश सङ्घीयसम्म चाहिँ के अरे पत्रकारहरूले प्रचार प्रसार गर्ने कुरा छँदैछ, तर के अरे पहल गर्ने कुरामा पनि छँदैछ। तर पनि विशेष गरेर नाम्खा गाउँपालिकाले अझ यसको पहल कदमी गर्नुपर्ने म देख्छु मैले।
सचिवज्यू, अन्तमा तपाईँले आफ्नो तर्फबाट पनि प्रचार प्रसार गर्दाखेरि कुन कुन माध्यम युज गर्नुहुन्छ होला र अन्तिममा भनिदिनुहोस् न।
धन्यवाद। अन्तमा पनि मैले के भन्न चाहेँ भने हाम्रो जस्तो पत्रकारिता क्षेत्रबाट प्रचार प्रसारका लागि हामी विभिन्न मिडियामा काम गर्ने साथीहरू छौँ। अहिले पनि मानसरोवर, रेडियो मानसरोवर जो सञ्चालकज्यू बर्ख बोहरा आउनुभएको छ, उहाँले आफ्नो व्यक्तिगत रूपमा चाहिँ एकदमै विभिन्न मेटेरियल्सहरू तयार गरेर चाहिँ के अरे यहाँ आइरहनु भएको छ। उहाँले यसरी यो एउटा मानसरोवर, कपिलास मानसरोवरलाई, कैलाश–मानसरोवरलाई अझ विशेष गरेर एकदमै देश विदेशमा देखाउनका लागि चाहिँ उहाँले आफ्नो व्यक्तिगत रूपमा चाहिँ प्रकाशन गराउन एकदमै यसले गर्दा भोलि लिमी लाप्चालाई अझ यसको चाहिँ विकास वृद्धि विकास र संरक्षण गर्नका लागि उहाँले गरिरहनु भएको छ। र पत्रकारिता क्षेत्रबाट आएका सम्पूर्ण पत्रकार साथीहरूलाई पनि मैले यसको संरक्षण गर्न र यो अब बाटोघाटो पनि अलिकता समस्या छ, यो बाटोघाटो अब अझ पिच गर्नका लागि चाहिँ के अरे पत्रकारिता क्षेत्रबाट चाहिँ के अरे पहल गरिदिनका लागि सबै साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
अब हामी कैलाश मानसरोवरको दर्शन गरेर पनि अब अन्तिममा फर्किने बेला भइसकेको छ र म एकचोटि यो प्रश्न देखेका थियौँ र अहिले हाम्रो मौसमले पनि हामीलाई चुनौती दिइसकेको छ र यस्तै गरेर लिमी उपत्यकाको उतापट्टि हेर्नुहोस्, वन घोडाहरूदेखि विभिन्न जनावरहरू पनि देख्न सकिन्छ र यो माथिका पहाडहरूमा पनि हिउँले टपक्कै ढाकिएको छ र यता पनि विभिन्न व्यक्तित्वहरू गाडी ल्याएर पनि यहाँ यो नामगा गाउँपालिकाले बाहिरबाट आउने पर्यटकहरूको लागि पानी परेको बेला बस्ने र खाजा खाने गरेर यो संरचनाहरू पनि निर्माण गरेको रहेछ दुईटा र विभिन्न बाहिरबाट आउने पर्यटकहरू पनि थुप्रै आउनु भएको छ र पर्यटकहरू आउनु भएको छ। यहाँ हामीले गाडी पार्किङ भएको देख्छौँ, यहाँ बाहिर पर्यटकहरू आउनु भएको छ र उहाँहरूले पनि दर्शन गर्नु भएको छ यो उसको कैलाश मानसरोवरको। यसरी नै तपाईँहरू पनि कैलाश मानसरोवरमा आएर दर्शन गरिदिनु होला र लिमी लाप्चाबाटै गरिदिनु होला भन्ने हामी अनुरोध गर्दछौँ।